यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको।
आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रै फिल हुन्छ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको।
उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ।
मैले फेरि यो अर्थ खोलेँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि।
फिल्मको स्टारकास्टको कुरा गरिरहेकी छु। फिल्ममा पुष्कर हुनुहुन्छ, कमलमणि नेपाल पनि हुनुहुन्छ, ध्रुव कोइराला, बसन्त भट्ट। हजुर, यी त क्यास्ट एन्ड क्रुको बारेमा यहाँलाई जानकारी गराउने क्रममा मैले क्यास्टको बारेमा यहाँलाई जानकारी गराएँ। सिनेमाटोग्राफर हुनुहुन्छ श्रेष्ठ फिल्मको, एडिटर महेश श्रेष्ठ, म्युजिक फिल्ममा रहेको छ अनुपम शर्माको, साउन्ड डिजाइन उत्तम न्युपानेको, ब्याकग्राउन्ड स्कोर श्रेष्ठको छ भने प्रोडक्सन डिजाइन शङ्कर पाण्डे छ। भिएफएक्सको डिपार्टमेन्ट सम्हाल्नु भएको छ मनोज श्रेष्ठले, पब्लिसिटी डिजाइनर आनन्द के महर्जन हुनुहुन्छ अनि ट्रेलर ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ दिवस गुरुङले। फिल्मको कोरियोग्राफर प्रवीण सिंह, कलरिस्ट अर्जुन कार्की हुनुहुन्छ, चिफ असिस्टेन्ट डिरेक्टर फिल्मको तारानाथ न्युपाने हुनुहुन्छ, असिस्टेन्ट डिरेक्टर फिल्मका सिजन दाहाल, प्रशिष बज्राचार्य, डिस्ट्रिब्युसन सम्हाल्नु भएको छ Shri Venkatesh entertainment private limited.
अनि सबैलाई स्वागत गर्न पाएँ, एकदमै खुसी लागेको छ। 7-8 वर्ष भयो फिल्ममा काम गर्न थालेको, तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको, किनभने सबै मेरो साथीहरू मात्रै थियो के। मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेर पनि अब हाम्रो मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यो सबै साथीहरू। अनि त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि यो फिल्ममा काम गरिरहँदा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नु होला। अरू केही बाँकी छैन। फेरि पनि तपाईँहरूलाई welcome भन्न चाहन्छु। गीत हेरौँ, गीत हेरिसकेपछि तपाईँहरूलाई, किनभने पहिलोचोटि माछा माछाको हामीले प्रेस मिट गरेर अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेका छौँ। योभन्दा अगाडि हामीले कुरा गरेका थिएनौँ माछा माछाको, हामीले पोस्टर हेऱ्यौँ, तर तपाईँहरूले हामीले सरसहयोग गरिरहनु भएको छ, किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमाझ ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ। गीत हेऱ्यौँ, गीत हेरेपछि पछि कुरा गरौँला। हस्, धन्यवाद।
फिल्म चाहिँ पोस्टपोन गरेर मङ्सिर 20 गते रिलिज गर्न आँटेको छ। डिसेम्बर 6 फिल्मको रिलिज डेट हो र अनुपम शर्माको यो म्युजिक अनि आवाजमा सजिएको गीत थियो र उहाँ त हामी बिचमा उपस्थित हुनुहुन्न, तर पनि उहाँको यो कामको लागि एप्रिसिएट गर्नै पर्छ लाग्छ। So let's hear it out for the one who has sung this song and who has composed this song. अनुपमजीको लागि कृपया ताली बजाइदिनुहोस् न त। Alright, अब गीतको बारेमा अलिअलि फिल्मको बारेमा पनि जान्ने इच्छा छ होला, यसले म अनुरोध गर्दछु अगाडि आइदिनुको लागि, फिल्म गर्दाखेरिको एक्सपिरियन्स सुनाउनको लागि सौगात मल्लदा हुनुहुन्छ हाम्रो साथमा, कृपया आइदिनु होला। प्रहलाद सापकोटा पनि हाम्रो साथमा हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र अनुज पाण्डेजी पनि हुनुहुन्छ हाम्रो साथमा, कृपया अगाडि आइदिनु होला। र फिल्मका क्याप्टन हुनुहुन्छ हाम्रो साथमा सुशीलजी, सुनिलजी, सरी, सुनिलजीलाई म अनुरोध गर्दछु अगाडि आइदिनु हुनको लागि। अनि केही प्रश्न छ भने यहाँले क्रमशः राख्न सक्नुहुन्छ। पहिला यहाँबाट कुरा सुरु गरौँ। गीत हेऱ्यो, पहिला चाहिँ डान्स पर्फर्म गर्यो, ठुलो पर्दामा गीत हेर्दा कस्तो अनुभव भइरहेछ?
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रै फिल हुन्छ।
पहिला चाहिँ नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्दा त खासमा रमाइलो नै हुन्छ अब नि, जस रमाइलो लाग्यो मलाई। खासै त्यस्तो लागेन। हस्, thank you.
So director हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिले प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद, अब तर यहाँ त भ्याउनु न होला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग काम गर्न बस्न होइन, त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियो मलाई, अनि त्यसपछि यो फिल्म हामीले गरेको, अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको जवाब मैले दिन्छु होइन। कस्तो भने हामीलाई मान्छे चाहिएको, अनि कस्तो नाच्ने मान्छे चाहिएको, खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छु भन भने, को छ भन भन, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले फोन गरेको थियो एउटा गीत गर्नु भने, ए त्यो मेरै हो नि भनेर भनेछ उसले अनि, तर उसलाई थाहा थिएन। यो चाहिँ मैले नै आफूले खोजेको, त उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद।
यो माछा माछाको अर्थ धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलेँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ। फेरि मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला। अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर।
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सरसहयोग भइरहोस्, फेरि पनि भेट्न पाइरहौँ। हस्, धन्यवाद।
धन्यवाद।
मणिदाई धेरै धेरै धन्यवाद, सुनिलजी, सौगातजी, अनुपजी अनि भोलादाई, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको उपस्थितिको लागि। प्लस उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि।